नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
लोकतान्त्रिक शक्तिलाई मिल्न नदिन कांग्रेस फुटाइएको एमाले अध्यक्ष ओलीको दाबी। सरकारले उत्पीडित समुदायमाथि अन्याय गरिरहेको नेकपा संयोजक दाहालको आरोप।
वर्तमान सरकारको रवैया शंकास्पद रहेको पूर्व प्रधानमन्त्री नेपालको टिप्पणी। विदेशी शक्तिहरूले नेपालमा चलखेल गर्न खोजिरहेको नेकपा नेता खनालको दाबी।
सरकारको प्रमुख प्राथमिकता नै विकास निर्माण रहेको कानून मन्त्री गौतमको दाबी। सार्वजनिक खरिद दोस्रो संशोधन विधेयकले सबै पक्षलाई जिम्मेवार बनाएको जिकिर।
अमेरिका र इरान बीचको सैन्य टकरावसँगै मध्यपूर्वमा बढ्यो तनाव। कूटनीतिक प्रयास जारी रहे पनि सैन्य गतिविधि नरोकिँदा समाधानको सम्भावना कमजोर बन्दै।
र फिफा विश्वकप अन्तर्गत नकआउट चरणका खेलहरू भोलिदेखि सुरु हुँदै। नकआउट चरणको पहिलो खेलमा आयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्ने।
ग्लोबल न्युज अब विस्तारमा। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले वर्तमान सरकारको प्रमुख प्राथमिकता नै विकास निर्माण रहेको बताएकी छन्। आइतबार प्रतिनिधि सभामा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले विकास निर्माणलाई गति दिनका लागि नै विधेयक आवश्यक परेको उल्लेख गरेका हुन्। विकास आयोजनामा देखिएको ढिलासुस्ती, लागत वृद्धि र गुणस्तरहीन निर्माण नै हालको प्रमुख समस्या रहेको उनको भनाइ थियो। साथै उनले धेरै आयोजनाहरू वर्षौंसम्म अल्पत्र पार्ने गरेका कारण नागरिकहरूमा व्यापक असन्तुष्टि बढेको समेत बताएकी छन्। संशोधन विधेयकले सार्वजनिक खरिदसँग सम्बन्धित सबै पक्षलाई जिम्मेवार बनाएको समेत उनको भनाइ रहेको छ।
जुन निर्णय प्रक्रिया लगायतमा जुन ढिलासुस्ती हुने कुरा छ, आर्थिक जवाफदेहिताको कमी जस्ता कुराहरू देखिन्छ। अनि निर्माण व्यवसायी आपूर्तिकर्ता लगायतहरूबाट चाहिँ समयमा काम सम्पन्न नगर्ने प्रवृत्ति हाबी भएको देखिन्छ। त्यसैगरी अन्य सरोकारवालाहरू तिनै तहका सरकारहरूबीच चाहिँ समन्वय नहुने अनि सहयोगको अभाव रहेको, निर्माण सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा नदिने, अवरोधहरू सिर्जना गर्ने, अनुमति नदिने लगायतका कुराहरू पनि अवरोधका रूपमा हामीले देख्ने गरेका छौँ। अब यस्ता समस्याहरूलाई पनि निर्मूल गर्नको लागि हरेक एक व्यक्ति जो यो सार्वजनिक खरिद ऐनसँग जोडिएको पात्र सम्बन्धित संस्था हुन्छ, हरेक एक व्यक्तिलाई जिम्मेवार बनाउनको लागि हामीले कानुनहरू संशोधन गरेका छौँ।
मन्त्री गौतमका अनुसार विधेयकमा विकास आयोजना सुरु गर्नु अघि आवश्यक पूर्व तयारी अनिवार्य गरिएको छ भने वातावरणीय प्रभाव मूल्याङ्कन, स्वीकृत जग्गा प्राप्ति, साइट क्लियरेन्स, मुआब्जा तथा क्षतिपूर्ति वितरण, बजेट सुनिश्चितता र निर्माण स्थलको व्यवस्थापन पूरा भएपछि मात्रै आयोजना सुरु गर्न पाइने व्यवस्था समावेश छ। साथै यसले बिजुलीका पोल हटाउन नसक्ने, जग्गा विवाद लगायतका कारणले आयोजना रोकिने समस्या हट्ने समेत उनको भनाइ भएको छ।
सम्पन्न नगर्दै आयोजनाहरूलाई रुग्ण बनाउने प्रवृत्ति बढ्दो रूपमा देखिन्छ। EIA स्वीकृति समयमै नहुने, जग्गा लगायत साइट क्लियरेन्स नहुने, वार्षिक खरिद आयोजना औपचारिक मात्रै रहने जस्ता समस्या समाधान गर्न प्रस्तुत संशोधनहरू प्रस्ताव गरिएको छ। प्रस्तुत संशोधनमा निर्माण स्थलको समुचित व्यवस्था, संरचनाहरू हटाउने, मुआब्जा र क्षतिपूर्ति वितरण गर्ने लगायत बजेटको सुनिश्चितता गरिसकिएको हुनुपर्ने, वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्ने जस्ता पूर्व तयारीहरू गरेर मात्रै आयोजनाहरू सुरुवात गर्ने जस्ता व्यवस्थाहरू चाहिँ हामीले यो विधेयकमा गरेका छौँ।
पूर्वाधार विकासलाई गति दिन सरकारले पूर्वाधार अदालत स्थापना गर्ने निर्णय गरेको जानकारी दिँदै मन्त्री गौतमले निर्माण सम्बन्धी विवाद वर्षौंसम्म अदालतमा रहँदा आयोजना रोकिने, नयाँ ठेक्का प्रक्रिया अघि बढ्न नसक्ने समस्या समाधान गर्न विशेष अदालत आवश्यक रहेको समेत उल्लेख गरेकी छन्। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सहकारी पहिलो संशोधन विधेयक माथिको छलफलमा सांसदले उठाएका प्रश्नहरूको जवाब दिँदै मन्त्री रावलले बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई प्राथमिकतामा राख्दै ऋणीहरूबाट ऋण असुली गर्ने कार्यलाई थप कडा बनाइएको जानकारी दिएकी हुन्। बचतकर्तामा देखिएका नीतिगत तथा कानुनी अडचनलाई सरकारले सम्बोधन गरिसकेको उल्लेख गर्दै उनले ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकार लागि परेको समेत बताएकी छन्। साथै उनले कुनै एक व्यक्ति विशेषलाई मात्रै नभई सहकारी ठगीमा संलग्न भई फरार रहेका सबै पात्रहरूलाई खोजी गरी कारबाहीको दायरामा ल्याउने जिकिर समेत गरेकी छन्।
भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी छ। त्यसै गरी सहकारी पनि हामीले हाम्रो एउटा प्राथमिकतामा हामी राखेर गइरहेका छौँ। त्यही भएर यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्ने हाम्रो अहिलेको आवश्यकता छ। र त्यो पीडितहरूको जुन बचतकर्ताहरू जो पीडामा हुनुहुन्छ, हामीले साग बेचेको मकै पोलेको भनेर त धेरै नारा लगाउँछौँ, तर नीतिगत रूपमा कसरी अगाडि बढ्ने त एउटा स्पष्ट क्ल्यारिटीका साथ यो सरकारले काम गरिरहेको छ र त्यसलाई समर्थन गर्नुहुन्छ। किनभने हजुरहरूको लेप चाहेको पनि यो अहिलेको समाधान कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू हजुरहरूको ध्येय पनि त्यही हो भन्ने मैले बुझेको छु, त्यसरी नै लिएको छु। त्यही भएर यो जरुरी थियो, अहिले तत्काल चाहिँ केही गाँठो फुकाउन जरुरी थियो र ल्याएको कसरी थियो, कसरी कुन प्रोसेसबाट ल्यायो भन्दा ल्याइसकेपछि के गर्यौँ त? अहिले साना बचतकर्ताहरूको समस्याग्रस्त जुन सहकारी थियो त्यो बचतकर्ताहरूको बचत फिर्ता हुने क्रम अहिले जारी छ।
सहकारीको समस्या समाधान गर्नु सरकारको मुख्य प्राथमिकताको विषय भएको उल्लेख गर्दै मन्त्री रावलले यस कार्यमा कुनै पनि सम्झौता नगर्ने र दोषीलाई कानुनी कारबाही गरी बचतकर्ताको हित संरक्षण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्।
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीयताका सन्दर्भमा अघि सारेको पछिल्लो प्रस्तावलाई अवसरवादी र असान्दर्भिकको संज्ञा दिएका छन्। आइतबार संघीय संसद भवन बाहिर संचारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहेका पुनले रासोपाको पछिल्लो राजनैतिक चरित्रले जनमतको अपमान गरेको टिप्पणी गरेका हुन्। रासोपाले निर्वाचनका बेला र विभिन्न प्रदेशहरूमा पुगेर संघीयता सुदृढ गर्ने आश्वासन दिएको स्मरण गराउँदै नेता पुनले अहिले महाधिवेशन मार्फत प्रदेश संरचना खारेजीको प्रस्ताव ल्याउनु जनमतमाथिको धोका भएको बताएका छन्। साथै उनले रासोपा भित्रै वैचारिक अस्पष्टता रहेको दावी गर्दै सभापतिको प्रस्तावमा संविधान र संघीयताप्रति प्रतिबद्धता देखिनु तर उपसभापतिको प्रस्तावमा प्रदेश सभा खारेजीको कुरा आउनुले पार्टीभित्रै दुईवटा धार वा वैचारिक अपरिपक्वता रहेको पुष्टि हुने तर्क गरेका छन्। संघीयता र लोकतन्त्र हजारौंको बलिदानबाट स्थापित भएको उल्लेख गर्दै पुनले यस प्रकारको आगोसँग खेल्ने काम नगर्न रासोपालाई उनको चेतावनी थियो।
भनेर भाषण गर्ने, सुदूरपश्चिम र कर्णालीमा हामी सङ्घीयता बलियो गर्छौँ, सुदूरपश्चिम र कर्णालीलाई हामी अधिकार सम्पन्न गर्छौँ भनेर भाषण गर्ने, अनि भोट ल्याएर करिब 2/3 भोट ल्याएर सरकार बनाएर महाधिवेशनबाट हामी खारेज गर्छौँ भन्नु यो द्वैत चरित्र हो, अवसरवादी चरित्र हो, यो जनतामाथि धोका हो, जनमतमाथिको अपमान हो, धोका हो।
साथै नेता पुनले रासोपाले नयाँ राजनीतिक संस्कारको सुरुवात गर्न खोजे पनि कतिपय अभिव्यक्ति र व्यवहारले उनीहरूको अपरिपक्वता र लोकप्रियतावाद मात्र झल्काएको आरोप लगाएका छन्। रासोपा सांसद डाक्टर धनञ्जय रेग्मीले संघीय संसदलाई प्रभावकारी बनाउन सत्ता पक्ष र प्रतिपक्ष दुवैले दलीय स्वार्थभन्दा माथि उठेर मुलुकका समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताएका छन्। आइतबार संघीय संसद भवन बाहिर संचारकर्मीहरूसँग कुरा गर्दै सांसद रेग्मीले संसदमा एउटै विषयलाई लिएर बारम्बार गरिने आलोचना र गनगनले ठोस नतिजा नदिने उल्लेख गरेका हुन्। रेग्मीले संसदलाई विज्ञहरूको राय र गहन छलफलका आधारमा नीति निर्माण गर्ने थलोका रूपमा विकास गर्नुपर्ने भन्दै उनले स्याङ्जाबाट निर्वाचित सांसद रेग्मीले आफ्नो निर्वाचन क्षेत्रको मुख्य उत्पादन सुन्तलालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन पहल सुरु गरेको जानकारी दिएका छन्। विशेष गरी मध्यपूर्वका देशहरूलाई ठूलो बजारका रूपमा पहिचान गरी त्यहाँका राजदूत र व्यवसायीहरूसँग समन्वय गरिरहेको पनि उनको भनाइ छ।
लिस्ट गरौँ क्या, लाइनमा लिउँ, अनि बरु प्रतिपक्षका सत्तापक्षका साथीहरू बसेर त्यसमा गहन छलफल गरौँ, त्यसको एउटा आउटपुट निकालौँ न। दिनदिनै आएको छ त्यही बटरको इस्यु निकालेको छ, जहिले आएर छ पाँचौँ दसौँ मान्यहरू त्यही कुरा गरिराख्नु भएको छ। अब संसद के को लागि आइयो जस्तो मैले आफैलाई प्रश्न सोधेँ कि म यही संसद खोज्न आएको, म त साँच्चै नै भन्ने हो भने देशका भएका समस्याहरूका ती समाधानहरू खोज्नलाई यो सम्पूर्ण व्यक्तिहरू इच्छुक छन्, यी देशप्रेमी पक्कै पनि प्रतिनिधि हुन् र यिनीहरू बसेर समस्याको समाधानमा काम गर्लान् भन्ने मैले त्यो हिसाबको वातावरण देखिरहेको छैन।
तपाईँ त पर्यटन बोर्ड छोडेर सांसद बन्नुभयो मान्छे।
बुझेँ मैले त्यहाँ पर्यटन बोर्डमा हुँदाखेरि एउटा कार्यकारीले गर्न सक्ने समस्याहरू जुन समाधान गर्न सक्थ्यो त्यो गर्थेँ। कतिपय मलाई लाग्थ्यो त्यही बेला मैले फिल गरेको चाहिँ हामी सरकारमा गएर पक्कै पनि यसलाई चाहिँ कानुन रूपमा नै संशोधन गर्नुपर्ने हुन्छ, त्यसको लागि म सरकारमा जानुपर्छ।
आफ्नो क्षेत्रको विकासका बारेमा बोल्दै डाक्टर रेग्मीले निर्वाचनका समयमा नागरिकसँग गरेको प्रतिबद्धता अनुसार बजेटमा खानेपानीका योजनाहरू नपर्नु दुःखद भएको बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रासपाको महाधिवेशनमा बालबालिकाको सहभागितामा निर्वाचित रासपाको पदाधिकारी र सदस्यको वैधानिकताबारे प्रश्न गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा कांग्रेस सांसद रेणुका काउचाले सत्तारूढ रासपाले 35,000 भन्दा बढी बालबालिकालाई पार्टीमा परिचालित गरेको भन्दै प्रश्न उठाएकी हुन्। साथै सांसद काउचाले नेपालको संविधानले समेत वर्जित गरेको अवस्थामा रासपाले ठूलो संख्यामा बालबालिकाहरू रहेको उल्लेख गर्दै उनीहरूले निर्वाचित गरेका पदाधिकारी तथा सदस्यको वैधानिकतामाथि समेत प्रश्न उठाएकी छन्। बालबालिकाहरूलाई पार्टीको झोला नबोकाउने भन्दै सोभियु लगायतका संघ संस्थाहरू खारेज गर्ने सत्तारूढ दल रासोपाले संविधान विपरीत बालबालिकालाई पार्टीमा प्रयोग गरेकाले त्यस विषयमा कारबाही गर्नुपर्छ कि पर्दैन भन्दै सरकारलाई प्रश्न समेत सोधेकी छन्।
2075 को दफा 7 को उपदफा 7 मा कुनै पनि बालबालिकालाई राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने कानुनी प्रावधान रहेको छ। यो प्रष्ट कानुनी प्रावधान विपरीत गएर रासोपाले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको पाइयो। यही बालबालिकाको मतको भर्याङ चढेर चुनिएका पार्टीका विभिन्न पदाधिकारी र सदस्यको वैधानिकता समेत प्रश्न उठ्ने अवस्था देखियो। यो प्रष्ट प्रावधान रासोपाको हकमा लागू हुने अवस्था छ वा छैन? मैले यो विषय यहाँ उठाउँदै गर्दा प्रतिस्पर्धी पार्टीको आलोचना भन्दा पनि संविधान, कानुन र ऐनले गरेको व्यवस्था मात्र स्मरण गराएको हुँ।
साथै सांसद काउचाले रासपा संविधान र कानुनभन्दा माथि नभएकाले उसले पनि त्यसको पूर्ण पालन गरेर अघि बढ्नुपर्ने उल्लेख गरेकी छन्। यता विपक्षी दल नेकपा एमाले सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्ति र एमाले उपाध्यक्ष विष्णु पौडेलको पक्राउप्रति आपत्ति जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सांसद पुष्पराज कणेलले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति र पार्टी उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीलाई लिएर सरकारको आलोचना गरेका हुन्। सांसद कणेलले राष्ट्रियता र राजनीतिक प्रतिशोधका विषयमा सरकारको ध्यानाकर्षण समेत गराएका छन्। सांसद कणेलले गत जेठ 17 गते संसदमा प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा विवाद सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति प्रकट गर्दै संसदको अभिलेखबाट हटाउन माग समेत गरेका छन्। त्यस्तै सांसद कणेलले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ गरिएको विषयमा पनि विरोध जनाएका छन्।
थुप्रै विवादास्पद कुराहरू पर्दछन्। ती विवादास्पद विषयहरूमध्ये एउटा नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने रहेको थियो। त्यस दिनदेखि यस सम्मानित सदनमा सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिन पर्यो, होइन भने माफी माग्न पर्यो र संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनु पर्यो भन्ने माग गरिरहेका छन्।
साथै सांसद कणेलले पूर्व अर्थमन्त्री पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध र विपक्षीलाई तर्साउने रणनीतिको रूपमा अर्थ्याउँदै तत्काल रिहाईको समेत माग गरेका छन्। उनले मन्त्रीहरूले सचिवालयमा 9 जनासम्म सल्लाहकार र निजी सचिव राख्न पाउने गरी तयारी भइरहेको प्रति समेत प्रश्न उठाएका छन्।
विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले सत्तारूढ दल रासोपाको प्रदेशसभा खारेज गर्ने निर्णय जनताप्रतिको धोका र बेमानी भएको टिप्पणी गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपाका प्रमुख सचेतक युवराज दुलालले सत्तारूढ रासोपाले पार्टीको प्रथम महाधिवेशनबाट गरेको प्रदेश खारेज गर्ने निर्णयप्रति आपत्ति जनाएका हुन्। निर्वाचनमा जाँदा जनताको बीचमा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने भनेर बाचा गरेको रासोपाले महाधिवेशनबाट प्रदेश खारेज गर्ने निर्णय गर्नु बेमानी भएको दुलालको टिप्पणी छ। प्रमुख सचेतक दुलालले गणतन्त्र विरुद्ध हुने कुनै पनि गतिविधिको आफूले डटेर सामना गर्ने पनि चेतावनी दिएका छन्।
तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध कुनै पनि कार्यको डटेर सामना गर्नेछौँ। हामी सरकारलाई स्मरण गराउन चाहन्छौँ, तपाईँहरूले पाएको यो 2/3 सिट देशमा राजनीतिक स्थायित्व, भ्रष्टाचार नियन्त्रण र सुशासन अभिवृद्धि, रोजगारी वृद्धि र समग्र देशको विकास र आर्थिक समृद्धिका आशामा नेपाली जनताले आँखा चिम्लेर गरेको विश्वास सहितको दुर्लभ एवं ऐतिहासिक राजनीतिक अवसर नै हो। तर यही सत्य नस्वीकारी काम गर्न नजानेर व्यवस्थाप्रति पूर्वाग्रही दृष्टिकोण लागू गर्ने दुस्साहस गरे देशमा पुनः द्वन्द्व सृजना हुनेछ र यो ऐतिहासिक अवसर नेपालीले फेरि एकपटक गुमाउनु पर्नेछ।
प्रमुख सचेतक दुलालले निर्वाचन अघि उचित व्यवस्थापन नगरी सुकुम्बासी बस्ती हटाउने भनिए पनि अहिले बिचली बनाउने काम पनि सत्तारूढ रासोपाबाटै भएको आरोप लगाएका छन्। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गर्ने विश्व फुटबल महासंघ फिफाको निर्णय फिर्ता गराउनका लागि तत्काल आवश्यक कदम चाल्न सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले नेपाली राष्ट्रिय टोली तथा क्लबका खेलाडीहरूको भविष्य जोगाउन पनि सरकारले फिफाले तोकेका सबै शर्त पूरा गरी एन्फामाथिको फुकुवा यथाशीघ्र गराउन कूटनीतिक, कानूनी र प्रशासनिक पहल तत्काल अगाडि बढाउनु पर्ने बताएका छन्। सांसद राईले खेल क्षेत्रमा हस्तक्षेप नहुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद र एन्फाबीच तत्काल उच्च स्तरीय वार्ता गरी फिफाले एन्फामाथि गरेको निलम्बन फुकुवा गर्न अग्रसर हुनुपर्ने सांसद राईको भनाइ थियो।
फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फाले तेस्रो पक्षको हस्तक्षेपको कारण देखाई निलम्बन गरेको घटनाले सम्पूर्ण नेपाली खेलकुद क्षेत्र, खेलाडी तथा देश खेलप्रेमी नागरिकहरूले गम्भीर चिन्तामा पारेको छ। यस निर्णयका कारण नेपाली राष्ट्रिय टोली, क्लबहरू, हजारौं खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठामा समेत गम्भीर असर परेको छ। सभामुख महोदय।
सांसद राईले विद्यमान खेल सम्बन्धी ऐन र फिफाको नियमबीच रहेको अस्पष्टता हटाउने गरी कानूनी व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएका छन्।
नेपाली कांग्रेसकी सांसद गीता गुरुङले सरकारलाई ओभर स्मार्ट नबन्न सचेत गराएकी छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले सरकारलाई ओभर स्मार्ट नबन्न चेतावनी दिएकी हुन्। सरकार स्मार्ट बन्ने नाममा ओभर स्मार्ट हुन खोज्दा विद्यार्थीको भविष्यमाथि खेलवाड भएको टिप्पणी गर्दै उनले यस्ता विषयमा सरकारलाई सचेत रहन समेत आग्रह गरेकी छन्। कक्षा 12 को परीक्षा फलमा गम्भीर त्रुटि देखिएको भन्दै त्यसको निष्पक्ष छानबिन गर्न उनले सरकारसँग माग समेत गरेकी छन्। साथै सांसद गुरुङले राष्ट्रिय परीक्षा बोर्डले हतारमा नतिजा सार्वजनिक गर्दा हजारौं विद्यार्थी र अभिभावक मारमा परेको समेत बताएकी छन्। सरकारले करिब 30 दिनभित्रै नतिजा सार्वजनिक गर्नुलाई उपलब्धिका रूपमा व्याख्या गरे पनि सो निर्णय प्रत्युत्पादक बनेको उनको तर्क रहेको छ। उनले माइतीघर मण्डलामा न्याय माग्दै आन्दोलनरत विद्यार्थीको मागमा ऐक्यबद्धता समेत व्यक्त गरेकी छन्। सदन मार्फत शिक्षा मन्त्रीको ध्यानाकर्षण गराउँदै सांसद गुरुङले नतिजा प्रकाशनमा भएको लापरवाहीबारे उच्च स्तरीय र निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही गर्न माग समेत गरेकी छन्।
नतिजा सार्वजनिक गर्यो। करिब 30 दिनमै नतिजा सार्वजनिक हुनुलाई सरकारले महत्त्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गर्यो, तर त्यो हतारको परिणाम आज हजारौं विद्यार्थी र अभिभावकका लागि आँखाको आँसु र आक्रोश बनेर सडकमा पोखिएको छ। माइतीघर मण्डलाको तातो घाममा न्याय माग्दै भौतारिरहेका विद्यार्थीहरूले प्लेकार्ड मार्फत सरकारलाई प्रश्न गरेका छन्, why do student have to suffer because of minister's ego? उहाँहरूको यो प्रश्न जस्ताको तस्तै सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु र यो सम्मानित सदन मार्फत आन्दोलनरत विद्यार्थीहरूको मागमा पूर्ण ऐक्यबद्धता व्यक्त गर्दै म नेपाल सरकार समक्ष निम्न माग राख्न चाहन्छु। कक्षा 12 को नतिजा प्रकाशनको क्रममा देखिएको गम्भीर त्रुटिको निष्पक्ष र यथाशीघ्र छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गरियोस्। बनिएको छानबिन समिति केवल झारो टार्ने कामको लागि मात्र प्रयोग नहोस्।
साथै सांसद गुरुङले विद्यार्थीले पुनः योग अर्थात् रिटोटलिङका लागि तिर्नुपर्ने चर्को र अव्यवहारिक शुल्क तत्काल खारेज गर्नुपर्ने माग गरेकी छन्। विद्यालयको आन्तरिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने र परीक्षा राम्रो दिएका विद्यार्थीहरू समेत अहिलेको नतिजाबाट असन्तुष्ट हुनुले परीक्षा प्रणाली र कोडिङ डिकोडिङ प्रक्रियामा गम्भीर त्रुटि भएको समेत सङ्केत गरेकी छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जेनजी आन्दोलनपछि परिवर्तित अवस्थामा भएको निर्वाचनमा करिब 2/3 नजिकको बहुमतसहित बनेको बालेन नेतृत्वको सरकारले 3 महिना पूरा गरेसँगै सरकारको कामको विषयमा बहस, आलोचना र विरोध सुरु भएको छ। कहिले सरकारले छोटो समयमै परिणाममुखी काम गरिसकेको भन्दै प्रशंसा गरिरहँदा केहीले भने सरकारले बोले जतिको काम गर्न नसकेको भन्दै आलोचना गरिरहेका छन्। एक रिपोर्ट।
बालेन नेतृत्वको सरकारको 3 महिना पूरा भएसँगै सरकारको कामको विषयलाई लिएर समर्थन र विरोध दुवै भइरहेका छन्। गत चैत्र 13 गते गठन भएको बालेन नेतृत्वको सरकारले गत शनिबार 90 दिन पूरा गरेको हो। 3 महिनामा सरकारले यसअघिका सरकारले गर्दै आएका परम्परागत राजनीतिक परिपाटीभन्दा फरक र साहसिक कदम चाल्ने प्रयास गरे पनि कतिपय क्षेत्रहरूमा व्यावहारिक र कानुनी जटिलताका कारण अपेक्षित परिणाम भने दिन सकेन। यता वरिष्ठ राजनीतिक विश्लेषक हरिप्रसाद थपलियाले पनि सरकारले भने जति काम गर्न नसके पनि केही राम्रो कामको सुरुवात भने गरेको बताएका छन्। उनले विगतका सरकार र सरकारी कार्यालयको कामलाई केही हदसम्म भए पनि सुधारको प्रयास गरिरहेको बताएका छन्।
पहिलो त के छ भने अब 90 दिन भनेको जस्ट ट्रायल बेसिसमा गइरहेछ। अब सुरुमा जति गर्छु भनेको छ, अब त्यति त अहिले म सम्भव पनि देख्दिनँ र गर्न खोजेको हो कि जस्तो देखिन्छ त कामको खास रिजल्ट आएको छैन, नम्बर एक। अब नम्बर दुई के छ भने अब यसलाई अलिकति जग बसाएको हो कि भन्ने पनि पिपुलहरूको बिचमा गएको छ। अब जगै बसाएको हो भने त यसमा अब मैले तुरुन्त इभ्यालुएसन गर्नुपर्छ जस्तो लाग्दैन। र तेस्रो नम्बर के छ भने धेरै नै धेरै एम्बिसन भएको जनताहरूको अगाडि त्यति सन्तुष्ट गराउन सक्ने जस्तो देखाएको छैन र अहिले त्यस्तो सन्तुष्टि मैले पाएको छैन।
यता सर्वसाधारणहरूले भने सरकार गठनको छोटो समयमै धेरै राम्रो सङ्केत देखाएको भन्दै बालेन सरकारको प्रशंसा गरिरहेका छन्। उनीहरूले विगतका सरकारहरूले वर्षौंसम्म गर्न नसकेको काम वर्तमान सरकारले छोटो समयमै गरेको भन्दै सरकारको कामबाट आफूहरू खुसी रहेको बताएका छन्।
अझै पनि केही कुरा भयो अथवा भएन भन्नलाई छिटै हुन्छ कि जस्तो लाग्छ, तर जुन किसिमले सरकारले अब यो केही कामहरू सुधारको कामहरू गर्न खोजेको छ त्यो हेर्दाखेरि चाहिँ अब राम्रै पेसमा जान्छ जस्तो चाहिँ लाग्छ। अब अझै समय त दिनुपर्छ जस्तो लाग्छ। हामीले अब पहिला भनौँ न, जो चाहिँ इस्ट्याब्लिस्ड पोलिटिकल पार्टीहरू थिए पहिलाका, उनीहरूलाई हामीले धेरै समय दिएकै हो नि, कहिलेको कहिलेको होइन। अब यो अहिले नयाँ आएको अब पार्टी पनि नयाँ छ, अब झन्डै झन्डै भनौँ न अब स्पष्ट बहुमत पनि छ झन्डै झन्डै। त्यो हिसाबले अब महाधिवेशन पनि उहाँहरूको अब सम्पन्न भयो। त्यो हिसाबले अब सरकारमा केही सुधारको कामहरू हुन्छ भन्ने चाहिँ अझै आशा राखेको छु मैले।
होइन, पहिलाकोले नगरेको नि भन्न मिल्दैन र अहिलेकोले नि नगरेको नि भन्न मिल्दैन। जो परिवर्तन बालेन सरकार आएर परिवर्तनहरू चाहिँ भएको छ भन्ने जस्तो लाग्छ, बाटोघाटोदेखि लिएर हरेक चिजहरू।
सरकारले प्रशासनिक सुधारको पहिलो प्रयास स्वरूप मन्त्रालयको संख्या 25बाट घटाएर 17मा झार्ने साहसिक निर्णय गर्दै वाहवाही कमाएको थियो भने सार्वजनिक सेवा प्रवाहलाई प्रवृत्ति मैत्री बनाउन डिजिटल निगरानी बढाउँदै राहदानी र सवारी चालक अनुमति पत्र घरमै पुर्याउने उद्देश्यका साथ सरकारी कुरियर सेवाको परीक्षण पनि सुरु गरेको छ। त्यस्तै सरकार गठनपछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकबाट 100 दिने कार्यसूचीमा राखेको अवैध अनलाइन बेटिङ एप तथा वेबसाइटमाथि प्रतिबन्ध लगाएर सरकारले डिजिटल नियमनमा आफ्नो आक्रामक र बलियो उपस्थिति जनाइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। बालेन नेतृत्वको सरकार गठन भएको 3 महिना पूरा भएको छ। 90 दिनको अवधि पार गरेसँगै नागरिक समाज, बुद्धिजीवीदेखि सर्वसाधारणले सरकारको कामको हिसाब किताब सुरु गरेका छन्। राजनीतिक विश्लेषकहरूले छोटो समयमै सोचे जति नतिजा नदिए पनि सुधारको आशा रहेको बताएका छन् भने सर्वसाधारणले परिणाममुखी नतिजा दिएको भन्दै सरकारको प्रशंसा समेत गरिरहेका छन्। तर पनि केहीको नजरमा भने सरकारले अपेक्षित नतिजा दिन नसकेको भन्दै सरकारको आलोचना समेत भइरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारको 3 महिना कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
प्रोग्रेस भइरहेछ बिस्तारै। अब 5 वर्षको कार्यकालमा 1 वर्ष त हेर्नु पऱ्यो पहिला, सबभन्दा पहिला, अनि त्यहाँपछि भन्नु त आजको भोलि नै हुन्छ त। हनुमान पिरियड पार गरेमा जग हाल्दैछ नि, जग त हाल्दैछ नि, एकैचोटि आजको भोलि नै काम त हुने होइन, बिस्तारै हुँदैछ, राम्रै छ।
खै कस्तो कस्तो जति जोगी आयो उसै कानी चेरेको जस्तो त हो नि। गर्दैछ भर्खर त 3 महिना भयो, 5 वर्ष अन्दरमा गर्ला नै यार। बुढा खाडा जमान अब उमेर पुगे जति सबै नगर्ने भएदेखि घन्टीमा भोट हाल्छन्।
होइन, पहिलाकोले नगरेको नि भन्न मिल्दैन र अहिलेकोले नि नगरेको नि भन्न मिल्दैन। जो परिवर्तन बालेन सरकार आएर परिवर्तनहरू चाहिँ भएको छ भन्ने जस्तो लाग्छ, बाटोघाटोदेखि लिएर हरेक चिजहरू।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई समय सापेक्ष, जनमुखी र प्रभावकारी बनाउन ठोस आत्मसमीक्षाको आवश्यकता रहेको बताएकी छन्। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले गत फागुनमा प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूलाई आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्ध सुदृढ गर्ने अवसर प्रदान गरेको उल्लेख गरेकी छन्। बदलिदो पुस्ता, रूपान्तरित सामाजिक संरचना, प्रविधिको तीव्र विकास र युवा पुस्ताको नयाँ आकांक्षालाई सम्बोधन गर्न कम्युनिस्ट आन्दोलनले आफ्ना मूल आदर्श र सिद्धान्तलाई अक्षुण्ण राख्दै नीति, कार्यशैली र संगठनात्मक अभ्यासलाई निरन्तर परिष्कृत गर्नुपर्नेमा उनले जोड दिएकी छन्। कुनै एक निर्वाचनको परिणामलाई मात्र आधार बनाएर जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न नहुने उनको तर्क छ। उनले नेपालको विद्यमान सामाजिक संरचना र विविधतालाई दृष्टिगत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रणाली मुलुकका लागि उपयुक्त नभएको बताएकी छन्। नेपाल जस्तो बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुकमा यस्तो प्रणाली सान्दर्भिक नहुने उनको तर्क छ। यसैगरी उनले लोकतान्त्रिक मूल्य र मान्यताप्रतिको प्रतिबद्धता नै शासन पद्धतिको सफलताको आधार भएको बताएकी छन्।
आगामी साताभर देशभर मनसुन थप सक्रिय हुने मौसमविदले जनाएका छन्। साताको मध्य र अन्त्यतिर अधिकांश प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको र बाढी, पहिरो र डुबानको जोखिम बढ्न सक्ने भन्दै सतर्कता अपनाउन समेत आम नागरिकहरूलाई मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। एक रिपोर्ट।
देशभर आगामी सातादेखि मनसुन थप सक्रिय हुने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार असार 12 गतिदेखि 18 गतिसम्म सातै प्रदेशमा वर्षाको मात्रा क्रमशः बढ्दै जानेछ। विशेष गरी साताको मध्य र अन्त्यतिर अधिकांश स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ भने उच्च हिमाली क्षेत्रमा हिमपात हुन सक्ने अनुमान गरिएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पहाडी तथा तराई क्षेत्रमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र बागमतीका हिमाली क्षेत्रमा पनि उल्लेख्य मात्रामा वर्षा हुने अनुमान गरिएको छ। गण्डकी प्रदेशमा साताको अन्त्यतिर वर्षा अझ तीव्र हुने अपेक्षा गरिएको छ भने लुम्बिनीमा पनि अन्तिमतिर वर्षाको प्रभाव बढ्नेछ।
कोशी प्रदेशमा शनिबारसम्म केही ठाउँमा र बुधबारदेखि बिहिबारसम्म धेरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। मधेस, बागमती र गण्डकी प्रदेशमा मंगलबारसम्म केही ठाउँमा र बुधबारदेखि बिहिबारसम्म धेरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। आइतबारदेखि बिहिबारभित्र यी प्रदेशका एक दुई ठाउँमा भने भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना पनि देखिन्छ। लुम्बिनी प्रदेशको तराईको कुरा गर्नुपर्दा मंगलबारसम्म थोरै ठाउँमा र बुधबारदेखि बिहिबारभित्र धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। सुदूरपश्चिम प्रदेशमा भने आइतबारदेखि मंगलबारभित्र थोरै ठाउँमा र बुधबारदेखि बिहिबारभित्र केही ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। बुधबारदेखि बिहिबारभित्र सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रका एक दुई ठाउँमा भने भारी पानी पर्ने सम्भावना पनि देखिन्छ।
कर्णाली प्रदेशमा भने अन्य प्रदेशको तुलनामा मनसुनको प्रभाव केही कम रहने अनुमान गरिएको छ। सुरुवात र मध्यतिर छिटफुटदेखि मध्यम वर्षा हुने तथा साताको अन्त्यतिर केही स्थानमा वर्षा हुने सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशमा पनि साताको अन्त्यतिर वर्षा बढ्नेछ, जहाँ पहाडी र तराईका केही स्थानमा भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। पछिल्ला केही साता यता पर्याप्त पानी नहुँदा देशभर तापक्रम बढेको थियो, तर अब मनसुन सक्रिय भएसँगै अधिकांश क्षेत्रमा तापक्रम केही घट्ने र गर्मीबाट राहत मिल्ने अपेक्षा गरिएको छ। मौसमविदका अनुसार आगामी 4 देखि 5 दिनभित्र देशका सबै भूभागमा मनसुन पूर्ण रूपमा फैलिने सम्भावना रहेको छ।
कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भेगमा मंगलबारसम्म केही ठाउँमा र बुधबारदेखि बिहिबारभित्र धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। आइतबारदेखि बिहिबारभित्र यी प्रदेशका एक दुई ठाउँमा भने भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना पनि देखिन्छ। बिहिबारसम्म नै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। बुधबारदेखि बिहिबारभित्र यी प्रदेशका एक दुई ठाउँमा भने भारी पानी पर्ने सम्भावना पनि देखिन्छ। अब हिमाली भेगको कुरा गरौँ। मंगलबारसम्म कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भेगका केही ठाउँमा र बुधबारदेखि बिहिबारभित्र धेरै ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। आइतबारदेखि बिहिबारभित्र यी प्रदेशका एक दुई ठाउँमा भारी हिउँ वा पानी पर्ने समेत सम्भावना देखिन्छ। मंगलबारसम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँहरूमा तथा बुधबार र बिहिबार केही ठाउँहरूमा मध्यमसम्म हिउँ वा पानी पर्ने सम्भावना रहेको छ।
भारी वर्षाका कारण नदी तथा खोलामा पानीको सतह बढ्न सक्ने, पहिरो र सहरी डुबानको जोखिम रहने भएकाले जोखिमयुक्त क्षेत्रका बासिन्दालाई विशेष सतर्कता अपनाउन सम्बन्धित निकायले आग्रह गरेका छन्। यात्रु, किसान तथा सर्वसाधारणलाई पनि मौसमको नियमित अद्यावधिक जानकारी लिएर मात्रै यात्रा र अन्य गतिविधि सञ्चालन गर्न सुझाव दिएको छ। मनसुन थप सक्रिय भएसँगै वर्षाले गर्मीबाट केही राहत दिने अपेक्षा गरिए पनि बाढी र पहिरो डुबानको जोखिम बढ्ने भएकाले आवश्यक सावधानी अपनाउन मौसम विभागले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
मुलुकको राष्ट्रिय हितका विषयमा वर्तमान सरकारको रवैया शंकास्पद रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले टिप्पणी गरेका छन्। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका सहसंयोजक माधव कुमार नेपाल र नेता झलनाथ खनालले विदेशी शक्तिहरूले नेपालमा चलखेल गर्न खोजिरहेको टिप्पणी गरेका हुन्। नेपालमा विदेशीहरूले हालीमुहाली नचलाउन्, राष्ट्रिय हितमा कुठाराघात नगरून् र छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन् भन्ने कुरामा सतर्कता अपनाउँदै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
मदन भण्डारी फाउन्डेसनले आइतबार नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयका विचार गोष्ठीको आयोजना गर्यो। उक्त कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल र नेता झलनाथ खनालले वर्तमान सरकारको रवैया मुलुकको राष्ट्रहितका लागि शंकास्पद रहेको टिप्पणी गरे। विदेशी शक्तिहरूले चलखेल गर्न खोजिरहेको बताउँदै पछिल्लो समय विकसित घटनाक्रम हेर्दा सतर्क भएर अघि बढ्ने काम पनि नेपालका कम्युनिस्ट पार्टीहरूले नै गर्नुपर्ने नेता नेपालले जोड दिए। विदेशीहरूले देशमा हालीमुहाली नचलाउन, राष्ट्रिय हितमा कुठाराघात नगरून् र हाम्रो छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन भन्ने कुरामा कम्युनिस्ट पार्टीहरूले सतर्कता अपनाएर अघि बढ्नुपर्ने र जनताको अधिकार कुठाराघात गर्ने गरी भइरहेका कोसिसतर्फ सचेत हुनुपर्ने जिकिर गरे। यसैगरी नेता नेपालले मदन भण्डारी षड्यन्त्रमूलक ढंगले हत्या भएको भन्दै त्यो अहिले पनि खोजीको विषय बन्नुपर्नेमा जोड दिए। मदन भण्डारीको हत्याबारे नेपाली समाजमा यथार्थ उजागर गर्न सक्नुपर्ने पनि बताउँदै उनले मदन भण्डारी अनेक क्षमता भएका नेपालको कम्युनिस्ट आन्दोलनको सम्मानित व्यक्ति भएको उल्लेख गर्दै नेता नेपालले मदन भण्डारीको विरासतलाई उजागर गर्ने कार्यमा अझै सक्रियतापूर्वक लाग्न मदन भण्डारी फाउन्डेसनलाई आग्रह गरे। कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता झलनाथ खनालले अब वामपन्थीहरूले हात मिलाउनुको विकल्प नरहेको भन्दै वाम एकतालाई आजकै दिनदेखि दीर्घकालीन रूपमा अघि बढाउन आह्वान पनि गरे। मुलुकको राजनीतिक परिस्थितिले फेरि एकचोटि एकताको आवश्यकताको महसुस गराएको उनको भनाइ थियो। देशमाथि साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरूले दबाव सिर्जना गरिरहेको दावी गर्दै त्यसको सामना गर्न वामपन्थी शक्तिहरू एकजुट हुनुपर्नेको विकल्प नरहेको नेता खनालको दावी छ।
अब समयले हामीलाई हिर्काउन थालेको छ, परिस्थितिले हामीलाई एउटा बाध्यात्मक परिस्थितिमा खडा गर्न थालेको छ। त्यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ। कमसेकम आज विचार गोष्ठीमा हामी एकताबद्ध भयौँ। म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपले अगाडि बढाउने कामको थालनी गरौँ।
यसैगरी नेता खनालले संविधानलाई बाँदरको हातमा नरिवल बन्न दिन नहुने बताए। दक्ष र सरकारवाला पक्ष बाहेक अनाडीहरूको संलग्नतामा गरिने संशोधनले मुलुकलाई सही दिशा नदिने तर्क गर्दै उनले संविधानको मूल मर्मलाई आत्मसात गर्दै विधिसम्मत ढंगले मात्र परिमार्जनको बाटो रोज्नुपर्ने धारणा व्यक्त गरे।
संविधान एउटा लचिलो डाइनामिक पक्कै पनि दस्तावेज हो, त्यसलाई परिष्कृत परिमार्जित गर्नुपर्छ, तर बाँदरको हातमा नरिवल बन्न दिनु हुँदैन। संविधानलाई हामीले संशोधन गर्नु पर्यो भने पनि त्यही स्ट्यान्डर्डका आधारमा, त्यही मेकानिजमका आधारमा हामीले गर्नुपर्ने हुन्छ। अनाडीहरूबाट संविधान संशोधन गरिँदैन।
लामो समयपछि नेकपाका संयोजक पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिलाई सकारात्मक संकेत भएको भन्दै विचारको स्तरबाट सुरु भएको सहकार्यलाई दीर्घकालीन राजनैतिक एकतामा रूपान्तरण गर्न समेत उनीहरूको आग्रह थियो। विगतमा आफूहरूले महाकाली सन्धि गर्नु गलत भएको बताउँदै नेता खनालले महाकाली सन्धिबाट नेपाल अपेक्षित उपलब्धि हासिल गर्न नसकेको, बरु बदनाम मात्र गराएको उनको टिप्पणी थियो। त्यसैगरी नेपालले सरकारका नीति तथा कार्यक्रमले किसान, श्रमिक र श्रमिकहरूको ट्रेड युनियन अधिकारलाई सम्बोधन नगरेको, बरु विद्यार्थी संगठनका अधिकारमा समेत हस्तक्षेप भइरहेको पूर्व प्रधानमन्त्री द्वयको टिप्पणी थियो। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा आइतबार मदन भण्डारी फाउन्डेसनले नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषय कार्यक्रम आयोजना गर्यो। पूर्व राष्ट्रपति विद्या भण्डारी सहित मुलुकका 4 जना पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भएको कार्यक्रममा नेपालको पछिल्लो राजनीतिक अवस्था र मदन भण्डारीको विचारका विषयमा आफ्ना धारणा समेत राख्ने काम भएको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनको लागि नेपाली कांग्रेस फुटाइएको दावी गरे। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले लोकतान्त्रिक शक्तिहरू मिल्न नदिन र प्रतिक्रान्तिको बाटोमा मुलुकलाई अघि बढाउने उद्देश्य प्रेरित समूहहरूले नेकपा एमालेमा हात हाल्ने प्रयास भइरहेको टिप्पणी गरे।
लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली कांग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ।
आफ्नो पार्टी निर्वाचनको परिणामबाट केही कमजोर देखिए पनि समाप्त नभएको बताउँदै अध्यक्ष ओलीले एमालेको एकता र सुदृढीकरणमा जोड दिए। निर्वाचनमा प्राप्त परिणामलाई एक धक्काका रूपमा चित्रण गर्दै पार्टी पुनः सशक्त रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्दै ओलीले आफूहरूले धक्काबाट उठेर प्रतिक्रियावादीहरूलाई पराजित गर्ने अठोट लिएको र विध्वंसको बाटोबाट नभई रचनात्मक शान्तिपूर्ण बाटोबाट अग्रगामी परिवर्तनतर्फ आफूहरू अघि बढ्ने दावी गरे।
अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट हामी अग्रगामी परिवर्तनतर्फ अगाडि बढ्छौँ।
यसैगरी ओलीले गत भदौ 23 र 24 गते भएको जेन्जी पुस्ताको आन्दोलनलाई प्रतिगामी षड्यन्त्र भएको समेत टिप्पणी गरे। जेन्जी आन्दोलन नेपालको वामपन्थी र लोकतान्त्रिक आन्दोलनलाई लक्षित गर्दै रचिएको गम्भीर षड्यन्त्र भएको बताउँदै उनले वैधानिक सरकारलाई अवैधानिक ढंगले भङ्ग गर्ने आन्दोलन कुनै पनि हालतमा लोकतान्त्रिक आन्दोलन हुन नसक्ने दावी गरे। केही कमी कमजोरीबारे आत्मसमीक्षा गरे पनि मुलुकलाई आफूले नै बर्बाद पारेको भन्ने भाष्य गलत भएको उनको भनाइ थियो।
हामीहरूमाथि अनेक प्रकारका आरोपहरू गढिए। जनता असन्तुष्ट हुनुपर्ने गरी हामीले कुनै बदमासी, कुनै नराम्रो काम गरेकै छैन। हाम्रा कमीहरू रहे, कतिपय कमीहरू रहे, कमजोरीहरू रहे, हामी आत्मसमीक्षा गरौँला, तर हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो। बर्बाद पारेनौँ, अगाडि बढायौँ। प्यारामिटरहरूमा हेरौँ देश विकास कसरी अगाडि बढेको थियो, हामीले कसरी विकासका कामहरू गरेका थियौँ, पूर्वाधारका कामहरू कसरी गरेका थियौँ, ती कुराहरू हेरौँ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहालले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै वामपन्थी र देशभक्तहरू गोलबद्ध हुन ढिलाइ गर्न नहुने टिप्पणी गरेका थिए। देशको राजनीतिक घटनाक्रम गत भदौ 24 गतेपछि प्रतिक्रियावादी दिशामा अघि बढिरहेको भन्दै यसका विरुद्ध वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन ढिला गरे गम्भीर गल्ती हुने संयोजक दाहालको जिकिर थियो। राष्ट्रिय स्वाधीनता निकै ठूलो संवेदनशीलता र संकटमा परेको भन्दै निर्वाचन पनि त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भएको उनको भनाइ थियो। सरकारले संविधानका आधारभूत मूल्य मान्यतामाथि प्रहार गर्दै पीडित वर्ग, मजदुर, किसान र उत्पीडित समुदायमाथि अन्याय गरिरहेको संयोजक दाहालको आरोप थियो।
सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्यत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट, मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने तपाईँ हामीलाई थाहा छ। दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले।
यसैगरी संयोजक दाहालले मुलुकका वामपन्थी र देशभक्त शक्तिहरू बीचको सहकार्य र एकतामा ढिलाइ गर्न नहुने बताए। संसद, सडक र चुनावी मोर्चा मात्र नभई ट्रेड युनियन, विद्यार्थी संगठन र सिमाना रक्षाका विषयमा पनि साझा अवधारणाका साथ अघि बढ्नुपर्ने आवश्यकता औल्याउँदै गरिब, मजदुर र किसान विरुद्ध भइरहेको षड्यन्त्रलाई चिर्न वामपन्थी शक्तिहरू मिल्नुको विकल्प नभएको संयोजक दाहालको तर्क छ।
अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो।
कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले पार्टीभित्र कसैले हात हाल्न खोजे पराजित गर्ने क्षमता पार्टीमा रहेको दावी गरेका थिए भने संयोजक दाहालले सहकार्यमा हुने ढिलाइले मुलुकमा गम्भीर संकट निम्त्याउन सक्ने चेतावनी दिएका थिए। गत वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र फागुन 21मा सम्पन्न निर्वाचनको परिणामपछि वामपन्थी शक्तिहरू एकजुट भएर अघि बढ्नु नै वर्तमान समयको मुख्य आवश्यकता रहेको नेताहरूको निष्कर्ष थियो। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब इकोनोमिक न्युज। पोखराको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आइतबार 21औं असारे रोपाई महोत्सव सम्पन्न भएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरा स्थित सिसुवा देउराली खोलामा यो महोत्सव आयोजना गरिएको हो। करिब 8 रोपनी क्षेत्रफलमा फैलिएको खेतमा आयोजित उक्त महोत्सवमा स्थानीय कृषक, पर्यटन व्यवसायी तथा आन्तरिक र बाह्य पर्यटकको उत्साहजनक सहभागिता रहेको थियो। खेतीयोग्य जमिनको संरक्षण, कृषिको व्यवसायीकरण र परम्परागत कृषि प्रणालीका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले परिषदले विक्रमसम्म 2061 सालदेखि यो महोत्सवलाई निरन्तरता दिँदै आएको छ। महोत्सवका क्रममा विभिन्न मनोरञ्जनात्मक तथा मौलिक प्रतियोगिता समेत सञ्चालन गरिएका थिए, जसमा साउनी प्रतियोगिता, आमा समूहबीच असारे गीत तथा रोपाई प्रतिस्पर्धा, हिलोमा माछा समात्ने र दौड प्रतियोगिता समेत समावेश गरिएको थियो। कार्यक्रममा सहभागी करिब 200 विदेशी पर्यटकले नेपाली मौलिक संस्कृतिमा रमाउँदै हिलो छ्यापाछ्याप गरेर उत्सव मनाएका थिए। पोखरा पर्यटन परिषदका वरिष्ठ उपाध्यक्ष हरि भुजेलले नेपाल सबै मौसममा भ्रमणका लागि उपयुक्त गन्तव्य हो भन्ने सन्देश प्रवाह गर्न महोत्सव आयोजना गरिएको जानकारी दिएका छन्।
अब इन्टरनेसनल न्युज। मध्यपूर्व विश्व राजनीतिमा सधैँ संवेदनशील क्षेत्र मानिन्छ। यही क्षेत्रमा अमेरिका र इरान बीचको दशकौं पुरानो अविश्वास र प्रतिस्पर्धा बेला बेला खुल्ला सैन्य टकरावमा परिणत हुने गरेको छ। पछिल्ला दिनमा भएको अमेरिकी सैन्य आक्रमण र त्यसपछि इरानले दिएको प्रतिक्रियाले फेरि एकपटक विश्वको ध्यान मध्य पूर्वतर्फ तानेको छ। तेल बजारदेखि अन्तर्राष्ट्रिय कूटनीति, क्षेत्रीय सुरक्षादेखि विश्व अर्थतन्त्रसम्म यसको प्रभाव समेत देखिन थालेको छ। एक रिपोर्ट।
गैराती अमेरिकाले इरानका सैन्य पूर्वाधारमाथि फेरि हवाई आक्रमण गरेसँगै मध्यपूर्वमा केही दिनदेखि देखिएको नाजुक शान्ति फेरि संकटमा परेको छ। अमेरिकी सेनाले इरानका निगरानी प्रणाली, सञ्चार पूर्वाधार, हवाई प्रतिरक्षा प्रणाली, ड्रोन भण्डारण केन्द्र र समुद्री सुरक्षासँग सम्बन्धित सैन्य संरचनालाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। अमेरिकाले यो कारबाहीलाई इरानले युद्धविराम उल्लङ्घन गर्दै होर्मुज जलडमरू मध्येमा व्यापारिक जहाजमाथि गरेको ड्रोन आक्रमणको जवाफ भएको दावी गरेको छ। पछिल्लो घटनाक्रमसँगै मध्यपूर्व फेरि विश्व राजनीतिको केन्द्रमा पुगेको छ। केही दिन अघि मात्रै अमेरिका र इरानबीच तनाव कम गर्ने उद्देश्यले युद्धविराम र वार्ताको वातावरण बनेको थियो, तर समुद्री मार्गमा भएका नयाँ आक्रमण र त्यसपछि भएको अमेरिकी सैन्य कारबाहीले त्यो प्रयास गम्भीर रूपमा प्रभावित भएको देखाएको छ। अहिलेको अवस्था हेर्दा बन्दुक केही बेर मौन भए पनि द्वन्द्वको मूल कारण भने यथावत रहेको स्पष्ट हुन्छ। कसरी फेरि सुरु भयो तनाव? अमेरिकी अधिकारीहरूका अनुसार होर्मुज जलडमरू मध्ये हुँदै गइरहेको एउटा तेलवाहन जहाजमा इरानबाट प्रहार गरिएको ड्रोन लागेपछि वासिङटनले त्यसलाई युद्धविरामको प्रत्यक्ष उल्लङ्घन भन्दै प्रतिकार स्वरूप इरानभित्रका विभिन्न सैन्य लक्ष्यमा आक्रमण गर्यो। अमेरिकी सेनाले आफ्नो उद्देश्य इरानको सैन्य क्षमता कमजोर पार्नु र अन्तर्राष्ट्रिय समुद्री मार्गको सुरक्षा सुनिश्चित गर्नु रहेको दावी गरेको छ। इरानले भने अमेरिकी आक्रमणलाई अन्तर्राष्ट्रिय कानून विपरीत को कार्य भन्दै कडा विरोध गरेको छ। तेहरानले आफ्नो भूमिमाथि भएको आक्रमणको जवाफ दिने अधिकार सुरक्षित रहेको बताएको छ। इरानको जवाफी प्रतिक्रिया। अमेरिकी आक्रमणको केही घटनापछि इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गरी मिसाइल र ड्रोन प्रहार गरेको जनाएको छ। विशेष गरी बहराइन र कुवेततर्फ लक्षित आक्रमण भएका समाचार पनि सार्वजनिक भएका छन्। ती देशहरूले आफ्नो हवाई प्रतिरक्षा प्रणाली सक्रिय गरी अधिकांश प्रहार रोकेको दावी गरेका छन्। प्रारम्भिक विवरण अनुसार ठूलो मानवीय क्षतिको पुष्टि भएको छैन, तर घटनाले सम्पूर्ण खाडी क्षेत्रलाई उच्च सतर्कतामा अपनाउन बाध्य पारेको छ। होर्मुज जलडमरू मध्य किन यति महत्त्वपूर्ण? विश्वको करिब 5 मध्ये 1 भाग कच्चा तेल होर्मुज जलडमरू मध्य मार्ग मार्फत अन्तर्राष्ट्रिय बजारमा पुग्ने गर्छ। त्यसैले यहाँ हुने कुनै पनि सैन्य तनावले केवल अमेरिका र इरान मात्र होइन, विश्व अर्थतन्त्रलाई समेत प्रत्यक्ष असर पर्छ। पछिल्ला घटनापछि केही जहाज कम्पनीहरूले आफ्नो माग परिवर्तन गर्न थालेका छन् भने समुद्री बीमा शुल्क बढ्ने संकेत देखिएको छ। यदि तनाव लामो समयसम्म जारी रह्यो भने तेलको मूल्य, ढुवानी लागत र अन्तर्राष्ट्रिय व्यापारमा उल्लेखनीय प्रभाव पार्न सक्ने विश्लेषण पनि गरिएको छ। युद्धविराम सङ्कटमा। केही दिन अघि अमेरिका र इरानबीच भएको समझदारीलाई मध्यपूर्वमा तनाव कम गर्ने अवसरका रूपमा हेरिएको थियो, तर अहिले दुवै पक्षले एक अर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। वासिङटनले इरानले सम्झौता पालना नगरेकाले सैन्य कारबाही गर्नु परेको जनाएको छ। इरानले भने अमेरिकाले नै सम्झौता तोडेर आफ्नो भूमिमाथि आक्रमण गरेको आरोप लगाएको छ। यसले कूटनीतिक संवादभन्दा सैन्य अविश्वास अझ गहिरिएको संकेत दिएको छ। विश्वको शक्तिहरूको चासो। संयुक्त राष्ट्र संघसहित विभिन्न मुलुकहरूले संयमता अपनाउन आग्रह गरेका छन्। युरोपेली मुलुकहरूले तत्काल वार्तामा फर्किन दुवै पक्षलाई आह्वान गरेका छन् भने चीन र रुसले पनि तनाव बढाउन नहुने बताएका छन्। कूटनीतिक प्रयास जारी रहे पनि सैन्य गतिविधिहरू नरोकिएकाले तत्काल समाधानको सम्भावना कमजोर देखिएको छ। ग्लोबल टेलिभिजनका लागि एजेन्सीहरूको सहयोगमा बुना घिमिरे, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 को नकआउट चरण भोलिदेखि औपचारिक रूपमा सुरु हुँदैछ। समूह चरणको रोमाञ्चक प्रतिस्पर्धापछि अब उपाधि यात्रालाई निरन्तरता दिन बाँकी रहेका टोलीहरू अन्तिम 32 चरणमा प्रतिस्पर्धा गर्दैछन्। अन्तिम 32 चरणको पहिलो खेलमा क्यानाडा र दक्षिण अफ्रिका आम्ने सामने हुँदैछन्। एक रिपोर्ट।
उत्तर अमेरिकी देशहरू क्यानाडा, मेक्सिको र अमेरिकामा जारी सन् 2026 को विश्वकप फुटबल प्रतियोगितामा भोलि बिहानबाट अन्तिम 32 चरणका खेलहरू सुरु हुँदैछन्। अन्तिम 32 चरणको पहिलो खेलमा सहआयोजक क्यानाडा र अफ्रिकन देश दक्षिण अफ्रिका भिड्दैछन्। विश्व फुटबलका समर्थकहरूको ध्यान तानेको यो खेल अमेरिकाको लस एन्जलस स्थित इन्ग्लोन्ड रंगशालामा भोलि बिहान 12:45 सुरु हुनेछ। हारेको खण्डमा प्रतियोगिताबाटै बाहिरिने भएकाले दुवै टोलीका लागि यो खेल गर या मरको अवस्थामा रहेको छ। त्यसैले समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम 32मा स्थान बनाएका दक्षिण अफ्रिका र क्यानाडा दुवै टोली जित निकाल्दै अर्को चरणमा पुग्ने लक्ष्यमा छन्। अफ्रिकी फुटबलको प्रतिनिधित्व गरिरहेको दक्षिण अफ्रिकाले समूह चरणमा अनुशासित खेल प्रदर्शन गरेको थियो। टोलीले रक्षात्मक र आक्रामक दुवै पक्षमा सन्तुलित प्रदर्शन गर्दै समर्थकहरूको विश्वास जितेको छ। यता क्यानाडाले भने पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय फुटबलमा उल्लेखनीय प्रगति गरेको छ। खेलाडीहरूको संयोजन र तीव्र गतिमा आधारित खेल शैलीका कारण क्यानाडा अहिले विश्व फुटबलमा चुनौतीपूर्ण टोलीका रूपमा स्थापित हुँदै आएको छ। समूह चरणमा देखाएको आत्मविश्वासलाई निरन्तरता दिन सके क्यानाडाले दक्षिण अफ्रिकालाई कठिन चुनौती दिन सक्छ। दुवै टोली बीचको यो भेट केवल अर्को चरणमा पुग्ने अवसर मात्रै होइन, इतिहास र प्रतिष्ठासँग पनि जोडिएको छ। विश्वकपको प्रशिक्षकहरूले रणनीतिक रूपमा खेलाडी उतार्ने अपेक्षा गरिएको छ। दक्षिण अफ्रिकाको मुख्य बल सामूहिक खेलमा आधारित रहेको छ। टोलीले समूह चरणमा धेरै गोल नगरे पनि अवसर सिर्जना गर्ने क्षमतामा राम्रो प्रभाव छोडेको थियो। विशेष गरी मिडफिल्ड क्षेत्रबाट खेल नियन्त्रण गर्ने उनीहरूको शैलीले विपक्षीलाई दबावमा राख्न सक्छ। क्यानाडाको बलियो पक्ष भनेको तीव्र काउन्टर अट्याक र युवा खेलाडीहरूको ऊर्जा हो। खेलको गति बढाउन सक्ने।
क्षमता भएका खेलाडीहरूले दक्षिण अफ्रिकाको रक्षा पंक्तिलाई व्यस्त राख्न सक्छन्। यदि क्यानाडाले सुरुवाती समयमै गोल गर्न सफल भयो भने खेल आफ्नो पक्षमा मोड्न सक्ने सम्भावना बलियो रहनेछ। विश्वकपको नकआउट चरण सुरु भएसँगै समर्थकहरूको उत्साह पनि चरममा पुगेको छ। समूह चरणमा भएका केही अप्रत्याशित नतिजाले यस पटकको प्रतियोगिता अझ रोमाञ्चक बनेको छ। त्यसैले दक्षिण अफ्रिका र क्यानाडा बीचको खेल पनि कुनै टोलीका लागि सहज हुने अनुमान गरिएको छैन। फुटबल विश्लेषकहरूका अनुसार खेलको नतिजा मिडफिल्डको प्रदर्शन र अवसरको सदुपयोगमा निर्भर रहनेछ। दुवै टोली रक्षात्मक गल्ती कम गर्नुपर्ने दबावमा रहनेछन्। नकआउट चरणमा अतिरिक्त समय र पेनाल्टी सुटआउटसम्म पुग्ने सम्भावना पनि उत्तिकै रहेको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
लोकतान्त्रिक शक्तिलाई मिल्न नदिन कांग्रेस फुटाइएको एमाले अध्यक्ष ओलीको दाबी। सरकारले उत्पीडित समुदायमाथि अन्याय गरिरहेको नेकपा संयोजक दाहालको आरोप।
वर्तमान सरकारको रवैया शंकास्पद रहेको पूर्व प्रधानमन्त्री नेपालको टिप्पणी। विदेशी शक्तिहरूले नेपालमा चलखेल गर्न खोजिरहेको नेकपा नेता खनालको दावी।
सरकारको प्रमुख प्राथमिकता नै विकास निर्माण रहेको कानून मन्त्री गौतमको दाबी। सार्वजनिक खरिद दोस्रो संशोधन विधेयकले सबै पक्षलाई जिम्मेवार बनाएको जिकिर।
अमेरिका र इरान बीचको सैन्य टकरावसँगै मध्यपूर्वमा बढ्यो तनाव। कूटनीतिक प्रयास जारी रहे पनि सैन्य गतिविधि नरोकिँदा समाधानको सम्भावना कमजोर बन्दै।
र फिफा विश्वकप अन्तर्गत नकआउट चरणका खेलहरू भोलिदेखि सुरु हुँदै नकआउट चरणको पहिलो खेलमा आयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्ने।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।